नमः सेवा हौवा। आज चाहिँ हाम्रो श्रम यो बगरकोटको पुलमुनि श्रम भइरहेको छ र यहाँ चाहिँ श्रमको मेला नै लागेको छ। आमामामा, यत्रो धेरै हुनुहुन्छ श्रमदाताहरू। अझै यो त तल्लो पाटा हो, माथिल्लो पाटामा अझै हुनुहुन्छ। माथिल्लो पाटामा चाहिँ यताबाट यसरी गएर माथिल्लो पाटामा पनि अझै बढी। आमामामामामा, अझै माथि पनि पो रहेछ त। हेत्तेरिका, श्रमको मेला लागेको छ आज चाहिँ। मेला मेला मेला, यस्तो मेला त कहिले नदेखिएको। आमामामा, सेवा दाजु, फर्किनु भएको?
ए सेवा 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 हजुर, होइन फर्केन यहाँदेखि अलिकति यहाँको
आज त होमताङ सरोकार समाज पुरै आउनुभएको छ नि त होइन?
पुरै भनेदेखि लगभग 300 नागिसक्यो मान्छे।
आमामामामामा, 300?
अघि 240सम्म त गनियो, त्यहाँदेखि एउटा बस फेरि आयो, त्यहाँदेखि अहिले पनि मान्छे आएको आएकै छ यताकोहरू 300 क्रस भइसक्यो मान्छे।
आज त मेलै लागेको छ त हौ बगरभरि है?
के छ तपाईँ खानासाना खाएर आउनुभयो कि?
हो त, घरकै खाना खाउँ भनेर।
ए हुन्छ हुन्छ ल, म यहाँदेखि ल।
हस् हस्। तपाईँ पनि श्रमदानमा आउनुभएको? कहाँदेखि आउनुभएको? ए जे होस् जे होस् है, श्रममा सबैलाई यसरी तानेको देख्दा खुसी लाग्छ। यस्तो बुढापाका मान्छेहरू पनि पो त। आमामामा, यसरी उहाँ पनि श्रमदान स्थलतिर अब लाग्नु हुँदैछ, कोही आउनु हुँदैछ। यहाँ भाइले चाहिँ बाटो बनाउनु हुँदो रहेछ। भाइलाई चाहिँ विशेष धन्यवाद है। आज चाहिँ सुकुवाबा माङ्गेना चेली संस्था धरानबाट आउनुभएको रहेछ बिहान।
बोतल लिएर जानु पऱ्यो।
अनि हाम्रो होमताङ सरोकार समाज नेपालबाट बृहत आउनुभएको रहेछ।
हामीलाई पनि दिनु न पानी।
खाऊ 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 न, खाऊ ल।
त्यहाँ छ निकाल्नु।
आजको मेलो त आमामामामामामा, यो हो नि त हौ, यो हो।
मोबाइल चाहिँ कोल्टोमा हाल्नु न बरु।
भोक लागिसक्यो दाजु? सेवा सेवा है सेवा। धेर काली भइसक्यो क्या, अब गोरी हुनु पर्यो। आमामामा, आज त मेला लागेको छ त हौ, मेला नै मेला।
अलिक यो छिटो गरेर लाइभ गरेर देखाइदिइहाल्नु है सबैलाई।
आमामामा, यस्तो मेला त म त आज पहिलोचोटि देख्दैछु हौ यहाँ। तर आज त होमताङ सरोकार समाजबाट धेरै आएछ क्या
बाहिर बाहिरबाट थुप्रो आउनु भएको छ नि।
हो। हाम्रो होमताङ भोजपुरको
टाढो टाढोको
आज चाहिँ बगरैभरि श्रमको मेला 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 लागिरहेको छ। मान्छेहरू देख्दा त यत्तेरिका।
ओ ठुली सेवा। किन अलिकति सुस्ती भयो? बिहानै आउनुभएको आज? कान्छी आएन? कान्छी आएन? ए ए लु है, श्रमको मेला, श्रमको मेला, श्रमको मेला। यहाँ चाहिँ जाली धमाधम धमाधम जालीमा ढुङ्गा लगाइँदैछ। र यहाँ चाहिँ हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यू पनि श्रम गरिरहनु भएको छ। साथै यहाँ वडा नम्बर 5 को वडा सदस्य पनि हुनुहुन्छ। जस श्रमको मेलोमा उहाँहरूले पनि दुईजनाले गरिरहनु भएको छ। काम धमाधम धमाधम काम भइरहेको छ। काम चाहिँ काम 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 मात्रै भइरहेको छ। काम यसरी। होमताङ सरोकार समाजबाट हो तपाईँहरू? ए खोकुबाट आउनुभएको? ए ए ए
है।
हजुर, ल ल ल, बन्द गरिहाल्नु।
यहाँ 100 केजी दही लिएर म आएको छु, 100 केजी।
100 केजी दही। हजुर हजुर
र यो दहीमा चाहिँ अब हामी मही बनाएर चाहिँ हामी सम्पूर्ण श्रमदातालाई दिन्छौँ।
हजुर हजुर।
जो यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ व्यक्तिले चाहिँ अहिले युकेमा हुनुहुन्छ। उहाँको बारेमा चाहिँ हाम्रो सुस्मिता बहिनी मार्फत चाहिँ कि यो हामीलाई सौजन्य गर्नुभएको छ। उहाँ चाहिँ एकदमै महान मनको धनी, मेरो हर्क साम्पाङको अभियानलाई चाहिँ हरेक अभियानहरूलाई साथ सहयोग गर्नुहुने हाम्रा
पातलो भयो है धेरै।
कहाँ मुनि अझै लाउनु पर्छ।
दाता हुनुहुन्छ, एकदमै मनकारी दाता हुनुहुन्छ। र मनकारी दाताको बारेमा चाहिँ यहाँ हाम्रो सुस्मिता बहिनीले चाहिँ उहाँको बारेमा चाहिँ बताइदिनुहुन्छ।
पानी कालो जस्तो भयो त।
र
होइन, त्यो धुवोको कि पानी कालो चाहिँ होइन, मुनि त्यो बाल्टीहरू चाहिँ कि ऊ त्यस्तो ऊ भएको अनि कालो कालो देखिएको।
नमस्कार है। र आज चाहिँ हाम्रो चाहिँ यो देख्नु भएको छ यहाँ दही होइन, यो चाहिँ हाम्रो युकेमा बस्नुहुने हाम्रो
ए त्यो मैला खसेन क्या?
मैला त
धरान तम्घे निवासी, हाल युकेमा हुनुहुन्छ। उहाँको नाम चाहिँ चन्द्रकला इमिहाङ लिम्बूजी हो। र उहाँले चाहिँ आफ्नो जन्मदिनको उपलक्ष्यमा चाहिँ होइन, आफ्नो ठाउँमा विकास भइरहेको श्रमदाताहरूको लागि चाहिँ गर्मीको समयमा चाहिँ चिसो दही चाहिँ होइन बनाएर खुवाइदिनु भनेर उहाँले चाहिँ मलाई घरबाट चाहिँ पठाउनु भएको रहेछ।
ऊ त्यस्तो देखिएको क्या। ल
र म चाहिँ यही दही लिएर चाहिँ शिव नानासँग यहाँ आएको छु होइन। हामीसँग चाहिँ अहिले 100 केजी होइन नाना, 100 केजी दही हो होइन।
100 केजी, 100 किलो।
र उहाँ दिदीले चाहिँ, उहाँ चन्द्रकला इमिहाङ दिदीले चाहिँ योभन्दा पहिला पनि धेरै धेरै सहयोग गर्नुभएको छ हाम्रो हर्क साम्पाङ मेयरको कामहरूमा होइन।
यहाँ पानी नलाउनु, यहाँ लाउनु त धेरै पातलो भयो।
जस्तो ओसोमा चाहिँ उहाँले धेरै सहयोग गर्नुभएको छ र सिनेमा पार्कमा योजनामा पनि उहाँले धेरै डोनेट गर्नुभएको छ। र फेरि पनि उहाँले हिजो यहाँ हाम्रो ठाउँमा विकास भनेर यस्तो काम हुँदैछ भनेर चाहिँ देख्नुभएछ।
नाना तपाईँ यहाँ आएर हिँड्नुहोस्।
र उहाँले चाहिँ यसमा मेरो जन्मदिनको उपलक्ष्यमा चाहिँ श्रमदाताहरूलाई चाहिँ बाँडिदिनुहोस् बहिनी भनेर उहाँले चाहिँ पठाउनु भएको छ। र उहाँलाई चाहिँ म धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धरानदेखि बाहिर
हजुर, ए ल।
यहाँ गाउँबाट
आज मेरो विचारमा त श्रमदान त जहिले पनि भएकै नै हुन्छ हाम्रो यहाँ ठाउँमा।
यसरी वृद्ध मान्छेहरूले यसरी काम गरिरहनु भएको छ।
ल म ढुङ्गा उठाइदिन्छु ल। तपाईँहरू खाना खानु भएको छैन होला है? खाना खानु भएको छैन भने जानु, पालो गर्दै गर्दा हुन्छ खाना खाएको।